ठूलो जनधनको क्षति हुने गरी जेनजी आन्दोलनका नाममा भएको तोडफोड र आगजनी गर्ने विरुद्ध राज्य कठोर बन्ने देखिएको छ। आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक तथा निजी सम्पत्तिमाथि तोडफोड र आगजनी गर्नेहरूमाथि कठोर बन्ने स्पष्ट पारेकी हुन्। शुक्रबार राति मुलुककै पहिलो महिला प्रधानमन्त्री नियुक्त भएकी कार्कीले आइतबार पदभार ग्रहण गर्ने क्रममा आगजनी र तोडफोडका घटना देशविरुद्धको आपराधिक कार्य भएको बताइन्। उनले त्यसरी आगजनी गर्नेहरूलाई नेपाली कसरी भन्ने भन्दै प्रश्न समेत गरिन्।
अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन।
जेनजी आन्दोलनको दोस्रो तथा अन्तिम दिन भदौ 24 गते ठूलो भौतिक तथा मानवीय क्षति हुने गरी सार्वजनिक तथा निजी भौतिक संरचनाहरूमा आगजनी तथा तोडफोड भएको थियो। सिंहदरबार, सर्वोच्च अदालत, संघीय संसद भवन, राष्ट्रपति भवन लगायत अधिकांश सरकारी निकायका भवन तथा थुप्रैका निजी घर तथा व्यापारिक प्रतिष्ठानहरूमाथि आगजनी भयो, जसबाट खरबौंको क्षति भएको छ भने महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भएका छन्। त्यसरी अराजक गतिविधिमा संलग्नहरूको पहिचान पनि खुल्ने क्रम जारी छ, जसमा वास्तविक जेनजी भन्दा पनि अधिकांश पाका उमेरका विभिन्न पार्टी तथा संगठन नजिक रहेका व्यक्तिहरू रहेको पाइएको छ। उनीहरू मास्कले मुख छोपेर तोडफोड र आगजनीमा उत्रिएका भिडियोहरूमा देखिन्छन्। कतिपय त प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान पनि सुरु गरेका छन्। राप्रपाका युवा नेता कैलाश कटुवालले जलिरहेको सिंहदरबारभित्र आफूहरू सफल भएको भन्दै खुसी व्यक्त गरेको भिडियो सार्वजनिक भएको छ। यद्यपि उनले सिंहदरबार जलाउन आफू संलग्न नरहेको तर जेनजीको आन्दोलन सफल भएकामा मात्रै खुसी व्यक्त गरेको दावी गरेका छन्।
सिंहदरबारमा आगो लगाउने जस्ता जघन्य अपराधमा मेरो नाम जोडेर सामाजिक सञ्जालमा गरिरहेको योजनाबद्ध प्रचारको घोर आपत्ति व्यक्त गर्दछु। भाद्र 23 गते जेनजीहरूबाट भएको प्रदर्शनमा सरकार पक्षबाट गरिएका नरसंहारको विरुद्धमा भोलिपल्ट विरोध प्रदर्शनमा स्वस्फूर्त सहभागी हुन हिँडेको हुँ, तर आगजनी तोडफोड जस्ता कुनै पनि क्रियाकलापमा मेरो संलग्नता छैन। कसैले मैले कतै एक ढुङ्गा मात्र हानेको, हान्न लगाएको वा आगो लगाएको प्रमाणित गर्छ भने म जस्तो सुकै प्रकारको सजाय भोग्न तयार छु।
माओवादी निकट युवा नेता विष्णु ढुङ्गेल आगजनी र तोडफोडका क्रममा देखिएका छन्। उनी नेपाल ल क्याम्पसका अखिल क्रान्तिकारीबाट निर्वाचित पूर्व सोबिउ सभापति हुन्। संसद भवनमा आगो लाग्दै गर्दा उनी आक्रामक देखिन्छन्। संसद भवन परिसरमै एक सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले भनेका छन्, सर्वोच्च अदालतका भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन, सर्वोच्च अदालतमा यसपछि अब हाम्रो अट्याक। भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि ढुङ्गेलको सर्वत्र आलोचना भइरहेको छ। भिडियो पोस्ट गर्दै धेरैले ल क्याम्पसको सोबिउ सभापति भइसकेको व्यक्तिको हरकत भन्दै गाली गरेका छन्। माओवादी निकट सङ्गीतकार चेतन सापकोटा पनि सिंहदरबार जल्दै गर्दा त्यहीँ देखिएका थिए। उनले नेपालको झण्डा बोकिरहेका देखिन्छन्। सापकोटामाथि सिंहदरबारमा आगो लगाउन उक्साएको आरोप छ, तर उनले त्यसलाई अस्वीकार गरेका छन्। लोकदोहोरी गायिका सुस्मिता छेत्री राष्ट्रपति कार्यालयमा आगलागी हुँदा त्यहीँ थिइन्। फाइनल्ली राष्ट्रपति भवन गयो भन्दै चिच्याउँदै खुसी व्यक्त गरेको भिडियो उनले आफ्नो टिकटक अकाउन्टमा पोस्ट गरेकी छन्। सहकारी ठगी मुद्दामा नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकाल्नका लागि जान भिडलाई आग्रह गर्दै युट्युबर भाग्य नेउपानेले भिडियो पोस्ट गरेका थिए, जुन भिडियो अहिले टिकटकमा भाइरल छ।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो। बालेन दाई सबैजना जो जो हुनुहुन्छ, अब अति नै भयो। अझैसम्म प्रधानमन्त्रीले राजीनामा दिएका छैनन्, युवाहरू सडकमा अझै छन्। जो जो हुनुहुन्छ, रवि दाई यो भित्र जेलभित्र होइन कि रवि दाई अब त्यो खाली भएको गृहमन्त्रीको ठाउँमा बस्नुपर्छ।
रासोपा भक्तपुरका सहसचिव कृष्णबहादुर तामाङ लगायत पनि तोडफोड र आगजनीमा संलग्न देखिएका छन्। काभ्रेको पनौती नगरपालिकाका रासोपा सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिमल सिन्हाले त आफ्नो गल्ती स्वीकार्दै राजीनामा नै दिइसकेका छन्। भाटभटेनी सुपर मार्केटका साथै दर्जनौं निजी आवास चलाउन भिडलाई उकासेको देखिने भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। तिनै भिडियोहरूलाई आधार मानेर प्रहरीले पनि सार्वजनिक, निजी र व्यावसायिक कम्पनीका संरचना तोडफोड, आगजनी र लुटपाटमा संलग्नको अनुसन्धान अगाडि बढाएको छ। यसमा नागरिक तहबाट बनेको सरकारले साथ दिँदा ठूलो जनधनको क्षति हुने गरी आगजनी र तोडफोडमा संलग्नहरू कोही नछुट्ने शुभ सङ्केत देखिएको छ।